नमस्कार,
यो हो समाचारमा स्वागत छ। म रोजिना रावल,
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
पटक पटकको आफ्नै प्रतिबद्धताबाट पछि हट्दै प्रधानमन्त्री, उद्घाटन र भेटघाट नै प्राथमिकतामा पर्दा जनजीविकाका मुद्दा ओझेलमा, बन्द रहेका उद्योग खुलाउने तत्परता।
देशभित्र विश्वविद्यालयहरू एकपछि अर्को थला पर्ने अवस्थामा त्रिवीमा उपकुलपति नियुक्ति हुनै सकेन। बीपी स्वास्थ्य प्रतिष्ठान धरानका उपकुलपतिमाथि नै दुर्व्यवहार।
बेलायतका सेना प्रमुख उच्चस्तरीय भेटघाटमा व्यस्त। सर्वोच्चले दिएको निर्देशनात्मक आदेश कार्यान्वयनको माग गर्दै भूपू गोर्खा सैनिकद्वारा आन्दोलनको घोषणा।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध दिनहुँ जेल सजाय थपिँदै श्रीमतीलाई समेत 14 वर्ष जेल, अदालत समक्ष गरिन् आत्मसमर्पण।
र आइसिसी अन्डर 19 विश्वकपमा नेपालले बङ्गलादेशलाई दियो 170 रनको लक्ष्य। बङ्गलादेश जवाफी ब्याटिङमा 22 वर्षपछि बङ्गलादेशलाई हराउने नेपालको लक्ष्य।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गर्नुभएको छ। आज प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा उच्चस्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिनुभएको हो। नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर वर्तमानमा बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। विक्रमसम्म 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौडा कपडा उद्योग विक्रमसम्म 2056 सालदेखि उत्पादन बन्द भएपछि 2059 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। सरकारले पछिल्लो समय चालेका साहसिक कामका कारण जनतामा केही आशा जागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। तर हुटहुटीमाथि हुटहुटी मात्रै थप्ने प्रधानमन्त्री प्रचण्डको कार्यशैली भने फेर्न सकेका छैनन्। सत्ता र प्रतिपक्षी दुवैले प्रचण्ड सरकारबाट केही आशा गर्ने नसक्ने निष्कर्ष निकालिरहँदा प्रचण्ड भने आफै आत्मरतिमा रमाइरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत पुस 10 गते आफ्नो तेस्रो कार्यकालको वर्ष दिन पुगेको उपलक्ष्यमा आत्मसमीक्षा गर्दै अबको एक महिनामा नै सरकारले केही गरेको सङ्केत देखिने घोषणा गरेका थिए। बितेको एक वर्षमा सोचे अनुसारको काम गर्न नसकेको स्वीकारेका प्रचण्डले अबदेखि नयाँ ढङ्गले काम गर्ने र मन्त्रीदेखि प्रशासनिक सबै निकायलाई सही ट्र्याकमा ल्याउने प्रतिबद्धता जनाएका थिए। मन्त्री र कर्मचारीलाई मात्रै नभई आफू पनि राजधानी बाहिर जानु परेको अवस्थामा वा अत्यन्त जरुरी अन्य कुनै काम परेको बाहेक हरेक दिन 10 बजे नै सिंहदरबार पुगेर काम गर्ने योजना सुनाएका थिए। तर उनले त्यो योजना एक दिनभन्दा बढी कार्यान्वयन गर्न त सकेनन् नै, सानातिना कार्यक्रममा गएर समय खेर नफाल्ने र उद्घाटनमा नजाने उद्घोष गरेको बाचाबाट पनि विमुख हुँदै गएका छन्। आफ्नो इच्छा शक्ति र हुटहुटीमा मन्त्रीदेखि कर्मचारीसम्म बाधक देख्ने उनले पटक पटक बोली फेरे पनि कार्यशैली भने फेर्न सकेका छैनन्। यसका बावजुद उद्घाटन र समारोहमा रिबन काट्ने उनको दैनिकी मात्रै बनेन कि 4 गुणासम्म बढ्यो। माघ एकै दिन उनले 4 कार्यक्रममा सहभागिता जनाएका थिए। यद्यपि अब एक महिनाभित्रै सुध्रने बाचा गरेका प्रचण्डले रिबन काट्न त छोडेका छैनन्, बरु उनी अहिलेको सरकारले इतिहासले सम्झने गरी जनपक्षीय काम गरेको दावी गरिरहेका छन्। बुधबार मात्र पनि एक कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो सरकारले गरेको साहसिक कामका कारण अब चाहिँ केही हुन्छ भन्ने आशा जनतामा पलाएको भन्दै आफ्नै प्रशंसामा रमाए।
यसबीचमा सरकारले कतिपय इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू पनि अगाडि बढाएको छ। सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गर्दै लगेको छ। जनतामा अब चाहिँ केही हुन्छ कि भन्ने सकारात्मक सोचको विकास हुँदै गएको छ र नयाँ आशाको रक्त सञ्चार हुनु पक्कै पनि सकारात्मक कुरा हो।
प्रचण्डले वर्ष दिनदेखि सम्भावना देख्ने र गल्ती सुधार्नु पर्ने महसुस मात्रै गरिरहेका छन्। उनले भनेको जस्तै नक्कली भुटानी शरणार्थी, ललिता निवास सुन प्रकरण र एनसेलको फाइल त खुलेको छ, तर कसको दबावमा कहाँ गएर अड्किएको छ आम नागरिकलाई अत्तो पत्तो छैन। अरूलाई गाली गरेकै भरमा जनताको निराशा नचिरिने भन्दै प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रचण्डप्रतिको कटाक्ष निरन्तर छ। अहिलेको सरकार न जनताको हुन सकेको छ न त राष्ट्रको भन्ने एमालेको ठम्याइ छ। वर्तमान सरकारसँग राष्ट्रिय हितको नेतृत्व गर्ने सामर्थ्य नै नभएको प्रमुख प्रतिपक्षीको निष्कर्ष छ।
एक प्रकारले भने बेवारिस बनेको छ एकीकृत महाकाली समिति। न भारतीय पक्षले त्यसलाई कार्यान्वयन गर्न चाहन्छ, न नेपाल राज्य पक्षले त्यसलाई कार्यान्वयन गर्ने कुराका सन्दर्भमा सङ्कल्प प्रस्तावको भावनाका आधारमा नेतृत्व गर्ने आँट गर्दछ। किनकि अहिलेको सरकार भनेको चाहिँ राष्ट्रिय हितलाई नेतृत्व गर्न सक्ने सामर्थ्यको सरकारै छैन।
सबैको विरोध गर्नु प्रतिपक्षीको धर्म नै भए पनि सत्तामा सामेल दलका नेता पनि सरकारको कामप्रति सन्तुष्ट छैनन्। सरकारले राम्रो काम गरेको भन्ने आत्मरतिमा प्रचण्ड रमाइरहँदा उनीमाथि केही आशा गर्नै नसकिने सत्तापक्षका नेताहरू नै बताइरहेका छन्। आफ्नै लक्ष्य भेट्टाउन नसकेका प्रचण्डले सरकारमा बसेर समय खेर फालिरहेको नेपाली काङ्ग्रेसका नेताको टिप्पणी छ।
सरकारको काम नै जनताका पक्षमा काम गर्नुपर्ने, जनताका दैनिक दिनचर्यादेखि लिएर राष्ट्रका दूरगामी महत्त्वका चिजहरूमा पनि ध्यान दिनुपर्ने सरकारको काम हो। सरकार कुनै स्थितिमा पनि सफल हुँदैन। सरकारको लिडरसिप बडो निरीह भएर मैले सकिनँ, गर्नु पर्थ्यो, यस्तो भयो उस्तो भयो भन्ने छुट सरकारलाई छैन। त्यसकारण नैतिकताको प्रश्न अगाडि उभिन्छ। अब पनि सक्ने होइन भने सरकारले बाटो खोल्नु,
राजीनामा गरून् प्रचण्डले, प्रधानमन्त्रीले राजीनामा
सरकारले बाटो खोल्नुपर्छ।
भ्रष्टाचारीलाई कुनै टार र कोर्टले छेक्न नसक्ने भन्दै गर्जिए पनि बिस्तारै टार हाबी हुँदै जाँदा सुनकाण्डलाई थामथुम पारिएको छ। प्रचण्डको दुर्बल पक्षमध्ये अग्रणी स्थानमा आउने नातावादका कारण पुत्री गङ्गा दाहालको नाम मुछिएको एनसेल काण्ड पनि विगतकै छानबिन समितिभन्दा माथि उठ्न सकेन। प्रचण्ड एक्लैले ठुलो उपलब्धि हासिल गरे जस्तो चर्चा भइरहँदा उनी बाहेकका सत्तापक्षकै दल, प्रतिपक्षी र आम नागरिकले पनि उलट पुलट हुने गरी काम भएको महसुस गर्न सकेका छैनन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको बताउनु भएको छ। आज सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमाले सरकारमा जान हतार नगर्ने र गठबन्धनले काम गर्न नसके जुर्मुराउनु पर्ने बताउनुभयो। उहाँले 2084 को निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले गठबन्धनका कारण अहिले देशमा ग्रहण लागेको बताउनुभयो। एमालेलाई छेक्न 8वटा राजनीतिक दलहरू लागेको उहाँको भनाइ छ।
अब यिनीहरूले भाग्न सकेनन् भने त हामीले फेरि उठ्न त परिहाल्छ, तर हामी मिसन 84 भनेर 84 को निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्छ, सम्पूर्ण ठाउँ, हरेक ठाउँ जित्ने गरी एमालेको तयारी हुनुपर्छ। सरकारमा हुने गठबन्धनहरूलाई पनि भनिरहेको छु, गम्भीर हुनुपर्ने अवस्था छ। यदि गम्भीर भएन भने देश बर्बादीतिर जान्छ।
अध्यक्ष ओलीले विकासको काममा राजनीतिक आग्रह पूर्वाग्रह नराख्न आग्रह गर्नुभयो। योग्य मान्छेलाई सामाजिक क्षेत्रको जिम्मेवारी दिन उहाँले सुझाव दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले तत्काल मन्त्रीपरिषद पुनर्गठनको सम्भावना नरहेको बताउनु भएको छ। मन्त्रीहरूको कार्य प्रगतिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्ने बताए पनि कङ्ग्रेस उपसभापति समेत रहनुभएका मन्त्री गुरुङले तत्काल मन्त्रीमण्डल परिवर्तन हुने अवस्था नरहेको बताउनु भएको हो। नेपाल प्रेस युनियन रूपन्देहीले बुटोलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले सत्तारूढ दलका नेताहरूबीच तत्काललाई अहिलेकै मन्त्रीमण्डल सही रहेकाले परिवर्तन गरिरहन आवश्यक नपर्ने सहमति भएको बताउनुभयो। मन्त्री गुरुङले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा भएको क्रस भोटले गठबन्धनभित्र तरङ्ग ल्याए पनि खासै असर नपार्ने बताउनुभयो।
यो कोलिसन गभर्नमेन्ट हो भन्ने कुरा बिर्सनु हुन्न। यो कोलिसन गभर्नमेन्ट भएकाले गर्दाखेरि, गठबन्धन सरकार भएकाले गर्दाखेरि फेरि त्यो चाहिँ नि शीर्ष तहमा सहमति जुटाएर मात्रै फेर्ने कुरा पनि हुन्छ। अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि अहिले यो सरकारमा कुनै परिवर्तन गरिहाल्नुपर्ने परिस्थिति आइसकेको भन्ने कुरा अहिले त्यो परिस्थिति मिल्या छैन भन्नु।
मन्त्री गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकको विषय सहमतिका आधारमा टुङ्गो लगाउने गरी आफू क्रियाशील रहेको बताउनुभयो।
अब बाँकी समाचार। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनले सर्वोच्च अदालतले सरकारका नाममा जारी गरेको निर्देशनात्मक आदेश कार्यान्वयनको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। अन्यायमा पर्दै आएका ब्रिटिश गोर्खा सैनिकहरूको पक्षमा 24 माघ 2079 सालमा सर्वोच्च अदालतले गरेको फैसलालाई सरकारले कार्यान्वयन नगरेको भन्दै संगठनले आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आगामी माघ 24 गते शान्ति वाटिकामा जनप्रदर्शन र जनसभा कार्यक्रम गर्ने संगठनले जनाएको छ। आज काठमाडौँको संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा संगठनले सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयबाट नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई ताकेता पत्र पठाउँदा पनि आदेश कार्यान्वयन नगरेकाले आन्दोलनमा जानु परेको बताएको छ। सन् 1947 को नोभेम्बर 9 मा नेपाल, भारत र संयुक्त अधिराज्यबीच भएको त्रिपक्षीय सम्झौता अन्तर्गत भर्ती भएको गोर्खा सैनिकहरूमाथि हुँदै आएको अन्याय, असमानता र विभेदका विषयहरूलाई लिएर विगत 3 दशक यता सङ्घर्ष गर्दै आएको छ। बेलायती सेना प्रमुख सर प्याट्रिक सन्डर नेपाल भ्रमण आएकै बेला भूतपूर्व गोर्खा सैनिकहरूले आन्दोलनको घोषणा गरेका हुन्। गत शनिबार नेपाल भ्रमणमा आएका बेलायती सेना प्रमुख सन्डर्स उच्च स्तरीय भेटवार्तामा व्यस्त छन्। उनले हिजो प्रधानमन्त्री र रक्षा मन्त्रीसँग शिष्टाचार भेटवार्ता गरेका थिए। उनले राष्ट्रपतिसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। बेलायतबाट हुन लागेको उच्चस्तरीय अधिकारीहरूको नेपाल भ्रमणलाई लक्षित गर्दै उनी नेपाल आएको बताइएको छ। उनको भ्रमण सम्पन्न हुनासाथ बेलायतबाट उच्च स्तरका अधिकारीले नेपाल भ्रमण गर्नेछन्। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा जीप दुर्घटना हुँदा 2 भुटानी नागरिकको मृत्यु भएको छ। दुर्घटनामा परी 5 जना घाइते भएका छन्। भुटानबाट घुम्न आएका पर्यटक चढेको बा 2 च 4450 नम्बरको बोलेरो दोरिङ भिरमा दुर्घटना हुँदा 2 भुटानी नागरिक 33 वर्षीय अग्बो र 71 वर्षीय वाङमोको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। जीपमा सवार 7 मध्ये 6 जना भुटानी र 1 जना नेपाली नागरिक रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। गणतन्त्र पक्षधर राजनैतिक दलहरूमाथि विभिन्न प्रश्नहरू उठिरहेको अवस्थामा देशमा राजावादीको विज्ञापन बढ्दो छ। राजतन्त्र फर्किने सम्भावना शून्य नै भए पनि परिपक्व बन्दै गएको गणतन्त्रले नै नेताका शैली र देखिएका विकृतिको विकल्प खोज्न थालेको विषय सत्य हो। तर किन राजनैतिक दलकै नेताहरू यो विषयलाई अनावश्यक चर्चामा ल्याइरहेका छन्? के उनीहरू सुध्रिनुभन्दा नकारात्मक नै सही राजावादीको ब्रान्डिङमा लागेका हुन् त? एक रिपोर्ट।
राजदरबार हत्याकाण्डबारे पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको विषयमा राजनीतिक दलहरू भिडिरहेका छन्। सके चुपचाप कारबाही गर्ने, नसके अनावश्यक चर्चा नगर्ने बाटो उनीहरूका लागि सही छैन। यदि व्यवस्था विरोधी आवाज नै बढेको भए शैली र व्यवहार सुधार्नुपर्ने उनीहरू उल्टै राजावादीको विज्ञापन गरिरहेका छन्। तत्कालको अवस्था हेर्दा राजावादीको एकपटकको शक्ति प्रदर्शन फेल खाइसकेको छ। राप्रपा जस्ता शक्ति आफैमा विभाजित छन् भने उनीहरूले ल्याउने राजा कस्तो हो? राजावादीमै मतैक्यता छैन। अभियन्ताका नाममा आएकी मनिषा कोइराला, दुर्गा परसाई र रमा सिंह जस्ता व्यक्तिहरूमध्ये कसैमा विगतको धङधङ्गी छ भने कोही वर्तमान अवस्थामा अल्झिने मेलो मात्रै खोजिरहेका छन्। जसमध्ये परसाईको बोलीको ओज र उनले चाहेको स्वार्थलाई आम नागरिकले बुझिसकेका छन्। सङ्गठित शक्ति रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी न त ठुलो हुन सकेको छ न त एक हुन सकेको छ। उनीहरूको मत सधैँ 15% हाराहारी रहँदा संसदमा उनीहरूको उपस्थिति व्यवस्था नै पल्टाउने हैसियतको भने हुन सकेको छैन। केही सिट घटबढ हुने नेपाली मतको प्रवृत्ति नै हुँदा अहिले आएको सिट समेत गणतन्त्रवादीले बोकिदिएर आएको हो, जसलाई जनमत बढेको रूपमा चर्चा गर्नु राजावादीको आत्मरतिभन्दा माथि केही देखिँदैन।
अर्कातर्फ पूर्व राजा ज्ञानेन्द्र सक्रिय देखिए पनि उनले गरिहाल्न सक्ने अवस्था केही पनि छैन। राजतन्त्र भनेको विगतको इतिहास सम्झिँदै भविष्य देखाएर अघि बढ्नु बाहेक अन्य अर्थमा बुझ्न सक्ने अवस्था छैन। न ज्ञानेन्द्रको विगत राम्रो छ, न पारसको भविष्य नै राम्रो छ। सिधै नाति हृदयेन्द्रमा जाने स्थिति छैन भने वीरेन्द्रको व्यक्तिगत स्वभावको बखानले राजतन्त्रप्रतिकै सकारात्मकता बढे पनि उनको हत्यापछि रसातलमा पुगेको राजतन्त्रबारे ज्ञानेन्द्रले त्यही अवस्था ल्याउन सक्ने देखिँदैन।
जो यो वारिसहरू हुन् धर्मनिरपेक्षताका, गणतन्त्रका र चाहिँ मतलब सङ्घीयताका वारिसहरू हुन्, उनीहरू जिम्मेवार हुनैपर्छ। भोलि धर्मनिरपेक्ष यी एजेन्डाहरू तपाईँले चाहिँ मतलब माथि प्रहार गर्न थाल्नुभयो भने
केमा अडिने,
भोलि केमा अडिने, विकल्प के, अनि विकल्प पनि सोच्नु पर्यो। राजा राजतन्त्र त्यो पनि विकल्प नहोला तत्कालको लागि। तपाईँले सङ्घीयता खारिज गर्नुभयो भने मधेस के गर्ला, होइन, पहिचानवादी के गर्लान्, यो समस्या त छँदैछ नि।
राप्रपाले केही आशा देखेको पृथ्वीनारायण शाह र महेन्द्रप्रतिको सर्वस्वीकृता बढ्दो छ। यद्यपि यो उसका लागि च्याखे थाप्ने दाउका रूपमा काम गर्ने विषय होइन। अर्कातर्फ जो काङ्ग्रेसमा राजतन्त्र बोक्छन् उनीहरू विस्थापित शक्ति हुन् भने प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लाजले नै बोक्न दिँदैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा जस्ता शक्तिलाई पश्चिमा शक्तिले रोक्दा यो पार्टीको उदयमान शक्ति गगन थापा लगायतका व्यक्ति गणतन्त्रवादी नै हुन्। विकल्प भनिएकाहरू राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता शक्तिले राजा बोक्दैनन् भने उनीहरूको उपस्थितिले निराशा कम गराउँदै व्यवस्था बलियो बनाउनमै भूमिका खेल्नेमा दुई मत छैन। जहाँ शैली र संरचना फेरे पनि व्यवस्था नै फेर्ने होइन भन्नेमा उनीहरू स्पष्ट छन्। देशी शक्तिले मात्रै नेपालमा व्यवस्था परिवर्तन गरेको इतिहास नहुँदा विदेशी शक्तिलाई अहिलेकै अवस्था राम्रो छ। उसका लागि कम्युनिस्ट, काङ्ग्रेस र नयाँ शक्तिहरू त्रिशक्तिका रूपमा गोटी बन्ने फाइदा नै छ। मुख्य कुरा त पूर्व राजा ज्ञानेन्द्रको दमन देख्ने पुस्ता अझै शक्तिमा छन्, उनीहरू सकिन केही समय लाग्छ नै। यो अवस्थामा किन गणतन्त्रवादीहरू डराए जस्तो गर्दै उल्टै राजावादीको विज्ञापन गरिरहेका छन् त?
व्यवस्था जीवित हुनका निम्ति विरोध हुनु नराम्रो चाहिँ होइन, तर विरोध विरोधका लागि गरियो अथवा विरोधले सकारात्मक सन्देश दिन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। हरेक मान्छेलाई, राजाले मात्रै होइन कि हरेक मान्छेलाई आफ्ना भावना पोख्ने अधिकार त छ नि।
छ।
त उसले त्यो अधिकारको प्रयोग, आफ्नो अधिकारको प्रयोग गर्यो भनेर सबै चाहिँ कोलाहल मचाउनु पर्ने जरुरी जस्तो मलाई लाग्दैन।
हुन त राजा भनेकै राष्ट्रियता र राष्ट्रियताका लागि राजतन्त्र चाहिने भाष्य नै गलत छ, किनकि ज्ञानेन्द्रले समेत विदेशी शक्तिकै इसारामा सत्तामा फर्किन आशा देखेको धेरैको विश्लेषण छ। भारतले चाहेको हिन्दू धर्मसम्म हो तर राजा होइन। त्यस्तै बालेन हर्क जस्ता व्यक्ति पश्चगामी हुन सक्दैनन् भने यी नेता नसुध्रिए निर्वाचनले नै विकल्प खोज्नेमा दुई मत छैन, जसले अहिले भइरहेको बहस वास्तविकताभन्दा पर रहेको प्रश्न हुँदा डराए जस्तो गर्ने गणतन्त्रवादीको सङ्केतले राजावादीलाई हौसला भने मिलेको छ, तर त्यो व्यवस्था नै परिवर्तनका खातिर पर्याप्त नहुने पक्का हुँदा उनीहरूको विज्ञापन गर्न भन्दा व्यवस्था बलियो बनाउन दल र नेता लाग्नु आजको आवश्यकता हो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा रहनुभएका जर्मनीको फ्रेडरिक इबर्ट इन्स्टिट्युट FES का अध्यक्ष डाक्टर मार्टिन सुजले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवनमा आज अपराह्न भएको शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले नेपाल र जर्मनी बीच दौत्य सम्बन्ध स्थापना भएदेखि सुमधुर मैत्रीपूर्ण सम्बन्ध रहेको बताउनुभयो। राष्ट्रपतिले काठमाडौँ स्थित FES कार्यालयबाट राजनीति, सुशासन, अर्थतन्त्र एवं लोकतन्त्रको क्षेत्रमा सक्रियताका साथ उल्लेखनीय कार्य भएकोमा त्यसको सराहना गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। शेयर बजार निप्से आज 21.67 अङ्कले घटेर 2097.93 अङ्कमा पुगेको छ। साताको 3 दिन लगातार बढेको शेयर बजार आज चौथो दिन उच्च अङ्कले घटेको हो। आज उत्पादन बाहेक सबै समूहको शेयर घटेर बजार ताम्मे हुँदा मेन्छ्याम हाइड्रोसहित चारवटा कम्पनीको सेयर 5% भन्दा धेरैले घट्यो। आज 1 करोड 47 लाख किता सेयर 5 अर्ब 29 करोड रुपैयाँमा कारोबार भएको छ।
मुलुककै पुरानो प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालय बेहाल अवस्थामा छ। पछि थपिएका नयाँ पुराना सबै विश्वविद्यालय राजनीतिक भागभण्डाका कारण लथालिङ्ग छन्। तर विश्वविद्यालय सुधार्न न त सरकार गम्भीर छ न त सरोकारवालाकै ध्यान जान सकेको छ। प्राज्ञिक अनुसन्धान र ज्ञानको थलो विश्वविद्यालयभित्रको व्यथिति पहिला रोकिएला कि विश्वविद्यालय नै बन्द हुने त होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। एक रिपोर्ट।
यो दृश्यले नेपालमा प्राज्ञिक र ज्ञानको थलोको अवस्था कस्तो छ थप छर्लङ्ग पारेको छ। हो, यो दृश्य मंगलबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको हो, जहाँ केही थान विद्यार्थी संगठनको बलमा उपकुलपति र प्रतिष्ठानका पदाधिकारीमाथि नै जाइ लाग्छन्। प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीदेखि प्रतिष्ठानका पदाधिकारीलाई कालो मोसो दल्न अग्रसर भएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यता संघीय राजधानीमा रहेको पाटन मल्टिपल क्याम्पसमा विद्यार्थी संगठनले क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेका कारण पठन पाठन अवरुद्ध भएपछि पठन पाठन सुचारू गर्न माग गर्दै विद्यार्थी नै प्रदर्शनमा उत्रिएका छन्। अन्य क्याम्पसहरूको पनि हालत यस्तै छ। अपवाद बाहेक अधिकांश क्याम्पसहरूमा पढाइ कम राजनीति हाबी हुँदा विद्यार्थीहरूको पढाइ नै प्रभावित हुने गरेको छ। पढ्ने विद्यार्थी होस् या क्याम्पस र विश्वविद्यालयका पदाधिकारी, सबै अध्ययन अध्यापन भन्दा राजनीतिक सक्रियतामा व्यस्त बन्दा विश्वविद्यालयको गुणस्तर खस्किँदो छ। फलत उच्च शिक्षाका लागि नेपाली विद्यार्थीको गन्तव्य विदेश बन्न थालेको छ। गत वर्ष 1,12,007 जनाले वैदेशिक अध्ययनका लागि अनुमति पत्र एनओसी लिएकोमा 2023मा 1,67,485 विद्यार्थी अध्ययनका लागि बाहिरिएको तथ्याङ्क छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको 5 महिनामा मात्रै विदेशमा पढ्न जानेहरूले 47 अर्ब 35 करोड रुपैयाँ लगेका छन्। गत वर्षको 5 महिनामा विदेश पढ्न जानेहरू मार्फत 28 अर्ब 81 करोड रुपैयाँ बाहिरिएको थियो। यो तथ्याङ्कले स्वदेशमै अध्ययनका लागि विद्यार्थीमा जागेको बेतृष्णालाई स्पष्ट गर्छ। साथै विद्यार्थीहरूको पलायनले सरकार चिन्तित छ।
शिक्षा र रोजगारीका अवसरका लागि विदेश पलायन भइरहेका विद्यार्थीहरूलाई आकर्षित गर्न विश्वविद्यालयले हरसम्भव प्रयास गर्नेछ भन्ने आशा पनि म व्यक्त गर्न चाहन्छु। हामीले जुनसुकै उपायहरू अपनाएर पनि प्राध्यापक, कृषि वैज्ञानिक, विद्यार्थी र प्राविधिकहरूको ठोस सहयोग बिना हाम्रा उत्पादन र उत्पादकत्वका लक्ष्यहरू हासिल गर्न असम्भव हुन्छ।
विदेश पलायन भइरहेका विद्यार्थीहरूलाई स्वदेशमै आकर्षित गर्नुपर्नेमा सरकारको जोड छ, तर उही भाषणमा मात्र। अध्ययन र अवसर खोज्दै विदेश जान बाध्य विद्यार्थीहरूलाई स्वदेशमै राख्ने आधार के छ? मुलुककै जेठो त्रिवी विद्यार्थी विहीन हुने अवस्थामा पुगेको छ। अन्य विश्वविद्यालयहरूको अवस्था पनि त्रिवी भन्दा कम नाजुक छैन। सिङ्गो शिक्षा क्षेत्रको पुनर्संरचनाको बहस उत्कर्षमा छ, तर सरकार विश्वविद्यालयहरूमा नेतृत्व छान्न असफल बनेको छ। विश्वविद्यालयबाट परिवर्तनको ब्रेक थ्रु गर्ने उद्घोष गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिका महिना बित्दा समेत उपकुलपति चयन गर्न सकिरहेका छैनन्। विश्वविद्यालयहरूमा फैलिएको चरम राजनीतिक व्यथितिको अन्त्य गर्नुपर्ने तर्क जानकारहरूको छ।
नेपालको लागि कति विश्वविद्यालय चाहिने हो? प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई अथवा विभिन्न पोलिटिकल पार्टीका नेताहरूलाई आफ्ना कार्यकर्ताहरू राम्रा होइनन् कि आफ्ना कार्यकर्ताहरूलाई भिसी बनाउन, रेक्टर बनाउन, रजिस्ट्रार बनाउन, सेवाको अध्यक्ष बनाउन, सदस्य बनाउन विश्वविद्यालय खोल्ने अथवा आवश्यकता अनुसार गर्ने।
राजनैतिक व्यथितिका कारण बेहाल बनेको विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षण घट्दो रूपमा छ। ठूलो संख्यामा विद्यार्थीहरूको विदेश पलायनले विश्वविद्यालयहरू नै बन्द हुने त होइनन्, शङ्काको सुविधा प्रशस्त छ। विश्वविद्यालयलाई राजनीतिमुक्त राख्न कुलपतिबाट प्रधानमन्त्री नै हट्नुपर्ने विषयले पनि शैक्षिक बहस छेडिएको छ। लामो समयपछि शैक्षिक कानुन निर्माणका लागि विभिन्न विधेयकहरू छलफलमै छन्। सरकारको इच्छा शक्ति भए शिक्षा क्षेत्रको सुधार असम्भव छैन, तर राजनीतिकरणलाई टाढा राख्न अपरिहार्य नै बन्दै गएको छ। विश्वका उत्कृष्ट विद्यालयको सूचीमा पर्ने त्रिवी लगायतका विश्वविद्यालयको विरासत फर्काउन सरकारले चाँडोभन्दा चाँडो नयाँ शैक्षिक नीति अवलम्बन गर्न जरुरी रहेको विज्ञको सुझाव छ।
अब बाँकी समाचार। नेपाली राजनीति र जनस्तरमै पनि यस्ता घटना छन् जो वर्षौं बित्दा समेत रहस्यमयी छन्। ती घटनाका बारेमा राज्यकै विभिन्न निकायहरूले छानबिन पनि नगरेका होइनन्, तर त्यसलाई जनताले सहजै स्वीकार्न सक्ने अवस्था छैन। तिनै घटनालाई लिएर प्रधानमन्त्रीले नै छानबिन गर्ने भनेपछि राजनैतिक वृत्त फेरि तरङ्गित छ। के ती घटना पुनः अनुसन्धान सम्भव छ त? एक रिपोर्ट।
नेपाली राजनीतिको हरेक आरोह अवरोहमा यस्ता घटना भएका छन् जो अहिले पनि चर्चामा रहने गरेका छन्, तर ती घटना रहस्यको गर्भमा समेत छन्। प्रजातन्त्र स्थापनापछि भएका यी घटनाको छानबिन नभएको पनि होइन, तर छानबिन समितिका रिपोर्ट जनताको अन्तर्मनले पत्याएको पनि छैन। त्यसलाई अहिले पनि जनताले बनावटी रिपोर्ट नै भन्ने गरेका छन्। त्यसमध्येको एक हो राजदरबार हत्याकाण्ड। 2058 जेठ 19 मध्यराती तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको यो घटना 23 वर्षपछि फेरि चर्चामा आएको छ र त्यो चर्चाका सूत्राधार हुन् पूर्व राजा ज्ञानेन्द्र शाह। उनले नै यस प्रकरणमा आफू र आफ्नो परिवारलाई जोडेर अनावश्यक भ्रम फैलाइएको भन्दै प्रतिवाद गरेका छन्। युवराज दिपेन्द्रले वीरेन्द्रको हत्या गरेको, अचेत अवस्थामा रहेका दिपेन्द्रलाई राजा घोषणा गरिएको र केही दिनमै ज्ञानेन्द्रले राजगद्दी सम्हालेको तथा अन्त्येष्टिमा गरिएको हतारले पनि यो घटना रहस्यको गर्भमा छ। यो घटनामा फेरि अनुसन्धान आवश्यक रहेको अभिव्यक्ति सरकार प्रमुखबाटै आएको मात्र छैन। घटनाको दोषी दिपेन्द्रलाई देखाइएकोमा प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले त गलत भएको दाबी नै गरेका छन्।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन, यति भन्न सकिन्छ बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ, अनि चारवटा राइफल, तीनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ।
यो घटनाको छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशर प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्चस्तरीय समिति गठन गरिएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले यसलाई ग्रान्ड डिजाइन भनेका थिए। अहिले तिनै गणतन्त्रवादीले फेरि अर्को छानबिनको विषय उठाउन थालेका छन्। प्रश्न उठ्छ, यसअघि गणतन्त्रकै शासकले बनाएको छानबिन समितिको प्रतिवेदन प्रचण्डले किन स्वीकार्दैनन् र के अपुग छ? आफ्नै संरचनाले आफ्नै अग्रसरतामा भएका छानबिनलाई यिनै गणतन्त्रवादीहरूले चुनौती दिइरहेका छन्। यसमा शिरमा शिरपेच हुँदा दाजुको हत्यारा पत्ता लगाउन पहल नगरेका ज्ञानेन्द्र पनि आत्मरति र जनताको सहानुभूति बटुल्ने अभिप्रायका साथ अहिले स्पष्टीकरण दिँदै हिँडेका छन्। अर्को रहस्यमयी घटनाको सूचीमा आउँछ मदन भण्डारी हत्याकाण्ड। 2050 जेठ 3 गते जनताको बहुदलीय जनवादका प्रवर्तक एवं व्याख्याता मदन भण्डारीको चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा मृत्यु भयो। एमाले अध्यक्ष केपी शर्मा ओलीकै भनाइ मान्ने हो भने हत्याको छानबिन गर्न माग गर्दा 21 जना व्यक्तिको हत्या नै गरियो। देशी विदेशी शक्तिले भण्डारीको हत्या गरेको तर्क एमाले जनको छ। तर जनताको बहुदलीय जनवाद भजाएर नेपाली राजनीतिको मूलधारमा रहेको एमाले भण्डारीको हत्याबारे अनुसन्धान गर्न उसले पनि आँट गरेन। त्यसमाथि भण्डारीकी पत्नी विद्यादेवी समेत दुई कार्यकाल राष्ट्रपति बन्दा पनि आफ्नो श्रीमानको रहस्यमयी दुर्घटनाको कारण पत्ता लगाउन पहलसम्म गरिनन्। अहिले एमालेकै नेताको डिजाइनमा उनको हत्या भएको भन्ने आशंका व्यक्त छ। राजदरबार हत्याकाण्डमा पुष्पकमल दाहाल प्रचण्डले 3 पटक प्रधानमन्त्री बन्दासम्म 4 पटक छानबिनको शङ्खघोष गरिसकेका छन्। ओलीले पनि आफू प्रधानमन्त्री भएका बेला छानबिन गर्ने बताउन छाडेका थिएनन्। यस्तो अवस्थामा अझै पनि राजनीति गरमाउन मात्रै छानबिनको भाषा बोलिएको जानकारहरू बताउँछन्।
गेहरूको जोडीले त बच्चा जन्माउँदैन नि। त्यो मैले गेलाई डिसअनर गरेको चाहिँ होइन, होइन। अब त्यो चाहिँ त्यो कुरा यस्तै हो, खड्ग ओलीको यो चाहिँ प्रचण्डको होइन। अब यिनीहरू चाहिँ नि इम्पोर्टेन्ट पिपुलहरू हुन् जति भए पनि। अब यिनीहरूले गर्ने भन्ने कुरा त छैन र यिनीहरूले गरे भयो नि त फेरि प्रचण्डले र ओली मिलेर तल आयो भयो त फेरि त्यो चाहिँ ज्ञानेन्द्रलाई यहीँ छ त, भागेको त छैन नि त फेरि। जे गरे पनि त भयो नि।
किन भनेको?
भन्न त यसो थर्काउँछु भनेर भनेको, ल है त यहाँ छु, हामीले त कारवाही गरेर तँलाई ठेकान लगाउँछु भनेर थर्काउने। अब यसले के हुन्छ भने यो चाहिँ अर्को मिसफायरको कुरा हो।
2072 सालमा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन हुँदा जति सामान्य अवस्था थियो, समय बित्दै जाँदा उनको निधनमा पनि रहस्य खोजियो। यतिसम्म कि उनको निधन शङ्कास्पद भएको भन्दै कंग्रेसको केन्द्रीय समितिमै प्रश्न उठेको थियो। अस्पताल नपुगी र बिरामी भएको खबर समेत सार्वजनिक नभई निधनको खबर फैलिनु तथा कोइरालाको टाउकोमा स्पष्ट चोट देखिनु, ओढेको सिरकमा रगत देखिनुले पनि उनको मृत्युको घटना रहस्यमय थियो।
उनी निकटका कंग्रेस नेता नरहरि आचार्य निवासबाट निस्किएपछि कोइरालालाई हृदयघात हुनु तथा यो घटनामा आचार्यले मुख नखोल्नु र प्रश्न उठेकाहरूले पनि कोइराला परिवारमै शङ्का गर्नुले पनि यो घटनालाई थप रहस्यमय बनाएको छ। देशभरबाट यसबारे आवाज नउठेका पनि होइनन्, तर त्यसमा कसैले पनि चासो दिएनन्। कंग्रेसी वृत्तमा यो घटना अहिले पनि रहस्यमय नै छ। त्यसमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको मृत्यु समेत रहस्यकै भुमरीमा छ। यसमा स्वयं प्रधानमन्त्री प्रचण्डको समेत ध्यान गएको छैन।
अब ठिक छ बाबा, उहाँहरूलाई कार्यकारी पदमा हुनुहुन्छ, उहाँहरूलाई यो खोजबिन गर्न अधिकार छ, खोजबिन गर्नुहोस्। तर आफ्नै छोरालाई कसले मार्यो थाहा छैन, त्यो खोजबिन गर्न दिनु भएन उहाँले। छोराको पोस्टमर्टम पनि गर्न दिनु भएन उहाँले। आफ्नै छोरालाई आफ्नै घरभित्र एउटै छानामुनि कसले आएर मार्यो त पत्ता लगाउन नसक्ने मान्छेले यति ठुलो हत्याकाण्ड, जो पनि 22-23 वर्ष अगाडि भएको हत्याकाण्डको चाहिँ म पत्ता लगाएर कारवाही गर्छु भनेर थर्काए हुन्छ थर्काउनलाई, तर पत्ता लगाएर देखाउनुहोस्, उहाँलाई सम्पूर्ण नेपालीहरूले फुलमाला लाएर स्वागत गर्छन्।
अहिलेको सरकारलाई पटक पटकका यस्ता घटनामा छानबिन गर्ने हुटुटी र यसअघि भएका घटनामा शङ्का लागेकै भए दशकौं बित्दासम्म यस्ता घटनाको छानबिनमा तदारुकता किन देखाइएन भन्ने प्रश्न स्वाभाविक रूपमा उठि नै रहनेछ। ती घटनाका साक्षी र अवशेष भएकै बेला भएका अनुसन्धान समेत रहस्यको गर्भमा रहँदा आवश्यक प्रमाणहरू नै मेटिसकेपछि फेरि छानबिन गर्ने विषय फगत राजनैतिक स्टन्टभन्दा माथि देखिँदैन। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानकी श्रीमतीलाई त्यहाँको एक अदालतले 14 वर्षको जेल सजाय सुनाएको छ। अदालतले जेल सजाय सुनाएपछि उनले आत्मसमर्पण गरेको बीबीसीले जनाएको छ। इमरान र उनकी श्रीमती विरुद्ध राज्यका उपहारहरू बिक्री गर्दा आफूलाई प्राप्त भएको आम्दानी घोषणा नगरेको आरोप छ। तोसाखाना मामिलामा खान पत्नी बुसरा बीबीलाई आज पाकिस्तानको एक अदालतले 14 वर्ष जेल सजाय सुनाएको हो। खानले सन् 2018मा बुसारा बीबीसँग विवाह गरेका थिए। उनको यो तेस्रो विवाह हो। त्यसअघि उनका दुई वैवाहिक सम्बन्ध टुटेको थियो। भ्रष्टाचार सम्बन्धी एक मुद्दामा 3 वर्ष जेल सजाय सुनाइएका खान जेल जीवन बिताइरहेका छन्। खान विरुद्ध अर्को मुद्दामा हिजो मात्रै 10 वर्षको जेल सजाय सुनाइएको थियो। उनलाई गत वर्षका अगस्टमा गिरफ्तार गरिएको थियो। त्यसयता जेल जीवन बिताइरहेका खान विरुद्ध एकपछि अर्को मुद्दामा जेल सजायको फैसला आइरहेको छ। खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफले अदालतको फैसला पाकिस्तानको न्यायिक इतिहासमा थप एक दुखद दिन भएको बताएको छ। पीटीआईले अदालतको यो फैसला विरुद्ध माथिल्लो अदालतमा जाने बताएको छ। हिजो आएको फैसलालाई पनि खान र उनको पार्टीले झुटो आरोप भएको बताएको थियो। पाकिस्तानमा आगामी फेब्रुअरी 8मा आम निर्वाचन हुँदैछ। निर्वाचन अघि खान दम्पतिमाथि सुनाइएको सजायलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जेल सजायका कारण खान विरुद्ध चुनाव लड्न प्रतिबन्ध लगाइएको छ। यद्यपि खानले फेब्रुअरी 8को निर्वाचनमा जनतालाई भाग लिन अपिल गर्दै अन्यायको बदला लिन आग्रह गरेका छन्। मलेसियाको 17औं राजामा सुल्तान इब्राहिम नियुक्त भएका छन्। इब्राहिम दक्षिणी राज्य जोहोरका सुल्तान थिए। मलेसियाका राजा अल सुल्तान अब्दुल्लाह सुल्तान अहमद शाहको 5 वर्षीय कार्यकाल समाप्तिसँगै उनी विदा भएपछि सुल्तान इब्राहिम मलेसियामा नयाँ राजा नियुक्त भएका हुन्। गत वर्षको अक्टोबर 23मा बसेको बैठकले 65 वर्षीय सुल्तान इब्राहिमलाई देशको 17औं याङ दि पर्तुआन अगोङ नियुक्त गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार आज क्वालालम्पुर स्थित नेसनल प्यालेसमा उनले शपथ लिएका हुन्।
अब पालो खेल समाचारको। आइसिसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले बङ्गलादेश सामु जितका लागि 170 रनको लक्ष्य प्रस्तुत गरेको छ। दक्षिण अफ्रिकाको म्यानगाउँ ओभल बुम फन्टिङमा टस जितेर पहिले ब्याटिङ थालेको नेपाल एक बल अगावै 169 रनमा अल आउट भयो। नेपालका विशाल विक्रम केसीले सर्वाधिक 48 रन योगदान गरे। कप्तान देव खनालले 35 तथा अर्जुन कुमारले 14 रनको योगदान गर्दा सुभाष भण्डारीले 18 रनमा अभिजित रहे। बङ्गलादेश विरुद्धको खेलमा गुलसन झा आज पनि चल्न सकेनन्। सुपर सिक्सको पहिलो खेलमा मंगलबार भारत र पाकिस्तानले आफ्नो खेलमा जित हासिल गरिसकेकाले नेपालको सेमी फाइनलको सम्भावना भने सकिसकेको छ। नेपालले अब आउने शुक्रबार भारतसँग खेल्नेछ। जाउलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै 3 स्टार क्लब आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। 3 स्टारको जितका लागि खेलको 78औं मिनेटमा दिपेश घलेले एक मात्र निर्णायक गोल गरे। 3 स्टारले आहारा गोल्ड कपको 5 पटक उपाधि जितिसकेको छ। 3 स्टारले अब उपाधिका लागि त्रिभुवन आर्मी एफसी र चर्च बोइज युनाइटेड बीचको खेल विजेतासँग शनिबार खेल्नेछ। भोलि अन्तिम सेमी फाइनल अन्तर्गत चर्च बोइज र नेपाल आर्मी भिड्नेछन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पटक पटकको आफ्नै प्रतिबद्धताबाट पछि हट्दै प्रधानमन्त्री उद्घाटन र भेटघाट नै प्राथमिकतामा पर्दा जनजीविकाका मुद्दा ओझेलमा बन्द रहेका उद्योग खुलाउने तत्परता।
देशभित्र विश्वविद्यालयहरू एकपछि अर्को थला पर्ने अवस्थामा त्रिवीमा उपकुलपति नियुक्ति हुनै सकेन। बीपी स्वास्थ्य प्रतिष्ठान धरानका उपकुलपतिमाथि नै दुर्व्यवहार।
बेलायतका सेना प्रमुख उच्चस्तरीय भेटघाटमा व्यस्त। सर्वोच्चले दिएको निर्देशनात्मक आदेश कार्यान्वयनको माग गर्दै भूपू गोर्खा सैनिकद्वारा आन्दोलनको घोषणा।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध दिनहुँ जेल सजाय थपिँदै श्रीमतीलाई समेत 14 वर्ष जेल, अदालत समक्ष गरिन् आत्मसमर्पण।
र आइसिसी अन्डर 19 विश्वकपमा नेपालले बङ्गलादेशलाई दियो 170 रनको लक्ष्य। बङ्गलादेश जवाफी ब्याटिङमा 22 वर्षपछि बङ्गलादेशलाई हराउने नेपालको लक्ष्य। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।